अनि फल्नु चाहिँ यसरी फलेको छ। अब यसले पनि राम्रो फुल्दो रहेछ नि त, यो हेर्नुहोस् न। यसको पनि दल म झिक्दैछु र म अब अर्को फुल। हेलो एभ्रिवान, आशीर्वाद, नमस्ते। अनि तपाईँहरूलाई धेरै धेरै ओ के हो, के हो त्यो, के हो? स्याल हो कि क्या हो? स्याल हो कि क्या? स्याल त होइन, बिरालो हो कि क्या? ओके, तपाईँहरूलाई धेरै धेरै स्वागत छ फेरि पनि अर्को भ्लगमा। म हुँ BMLLIMBU Bimal Limbu र आज यो भ्लग दिउँसोको समय छ, एकदम मस्त घाम लागेको छ, नपत्याइ हेर्न सक्नुहुन्छ, मस्त घाम लागेको छ। र यो मस्त घाममा म चाहिँ बाहिरी किन कुदिरहेको छु भन्दाखेरि है, आज चाहिँ मलाई अलिकति जाँगर केमा चलेको छ भन्दाखेरि म फुलको बिउ टिप्न जान लागेको। अनि फुलको बिउ टिपौँ न त भनेर होइन, मौसमहरू यस्तो राम्रो छ है, यस्तो मजाको छ मौसमहरू। एकछिन शीतलमा उभिउँ न त। यो शीतलमा आजको यो घाम र यो मौसम पसिना आइसक्यो। र यो मेरो रहर नै हो। म आज चाहिँ फुलको बिउ टिप्न जान लागेको। त्यो फुलबारीहरू म सबै देखाउने छु, फुलको बिरुवाहरू, दलहरू कस्तो छ म त्यो सबै देखाउन चाहन्छु तपाईँहरूलाई है। तर आजको घाम चाहिँ लास्टै डेन्जर घाम लागेको छ है, लास्टै डेन्जर। यो हेर्नुहोस् न, यो के हो? यो शिरीष होला होइन, यो शिरीष फलेको यस्तै यस्तै छ। ल अब सिधै म एकैचोटि फुलबारीमा गएर भेट्नुपर्छ फेरि पनि है। कस्तो मजाको फुलहरूको बिरुवाहरू हुन्छ नि त। अनि यो अब भनौँ न, नेपालको यो चैत वैशाखको महिनामा यस्तो फुलहरू फुलेको त बिरलै पाइन्छ। तर यो चाहिँ चैत वैशाखमा को नेपालको चैत वैशाखको सिजनमा घनाघोर फुल्ने फुल हो। अब म देखाउन चाहन्छु। टुङ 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 टुङ। यो फुल मैले नेपालमा पनि लगेर रोपेको हो। तर यो त्यतिखेर चाहिँ कस्तो भयो भने ठ्याक्कै भदौको सिजनमा मैले रोपेँ है, ए भदौ असोजको सिजनमा। त्यतिखेर रोप्न नआउने रहेछ, ठ्याक्कै कार्तिक मङ्सिरतिर रोप्नु पर्ने रहेछ है। मङ्सिरतिर रोप्यो भने पुस माघ फागुन चैत, कार्तिकतिर अथवा त्यो जो भदौरे झरीको खेर चाहिँ रोप्नु नहुने रहेछ क्या। भदौरे झरी खेर रोप्यो भने चाहिँ सबै त्यो झरीले लाँदो रहेछ क्या। असोजतिर रोप्दा हुन्छ, असोजतिर रोपियो भने टक्कसँगले अनि कार्तिक मङ्सिर पुस माघ फागुन चैत, चैतमा फुल्ने रहेछ क्या, फागुन चैततिर फुल्ने रहेछ क्या। हेर्नु न, जोडी भनेको जोडी हो नि, हेर्नु न कस्तो मजाले जोडी हिँडिरहेको छ। जोडी भनेको जोडी, उह अबै शीतल देखेर ऊ चाहिँ रोकिएको अरे। अनि अब यसको चाहिँ म दल टिप्न चाहन्छु। हेर्नु न कति राम्रो फुल। तिमीलाई नयाँ साल 2081 को यो फुल सहित शुभकामना छ मायालु भनेर यो फुल दिन पाउँदा त कस्तो खुसी लाग्थ्यो होला होइन। र तर म अरूलाई चाहिँ होइन, मेरो युट्युबको सबै फ्यामिलीलाई चाहिँ नयाँ वर्ष 2081 सालको चाहिँ एकदम शुभकामना सहित यो फुल है त तपाईँहरूको लागि। टुङ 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 टुङ, कस्तो राम्रो छ यो फुल। फुल हेर्नुहोस् न, फुल आफैमा एउटा अत्यन्तै सुन्दर एउटा भनौँ न प्रकृतिले दिएको एउटा सुन्दर फुल हो। र हाम्रो मान्छेको जिन्दगी पनि यो फुलसँग जोडिएको हुन्छ अरे। फुल जस्तै एकदमै हुन्छ नि, फुलसँग जोडिएको हुन्छ अरे। अनि फुल जस्तै फुलिरहनु भनेर चाहिँ आशीर्वाद दिँदाखेरि भन्नुहुन्छ नि, त्यस्तै फुल जस्तै हामी फुलेर बसिरहेको हुन्छौँ। अनि एक दिन हाम्रो जिन्दगी जसरी यो फुल ओइलिएर झर्छ त्यसरी नै हाम्रो जिन्दगीको पनि अन्त्य भएर जान्छ।
त्यो सम्झिँदाखेरि त अत्यन्तै दुःख लाग्छ है। जिन्दगी यस्तो राम्रो जिन्दगी, यति रमाइलो जिन्दगी छ, एक दिन यो फुल जस्तै ओइलेर जानुपर्ने, फुल जस्तै झरेर जानुपर्ने। ओ my God. त्यही भएर जिन्दगीमा जस्तो सुकै परिस्थिति आए पनि, दुःख सुख होइन, जस्तो सुकै अवस्था आए पनि हामीले आफूले आफूलाई सम्हाल्नुपर्छ, सम्हालिनुपर्छ र जिन्दगीमा धेरै चिन्ता लिनु हुँदैन। आखिरी जिन्दगी हो, सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ, तर चिन्ता चाहिँ धेरै लिनु हुँदैन भनेर जो विज्ञहरूले भन्नुहुन्छ, साँच्चै मलाई वास्तविक जस्तो लाग्छ। म आज तपाईँहरूलाई कलर कलरको फुल देखाइरहेको छु। ल हेर्नुहोस्, यो कलर प्रजातिको हेर्नुहोस् त कति राम्रो छ। यदि यसको दल चाहिएमा मलाई सम्पर्क गर्नुहोला है। यसको दल पनि म नेपालमा लिएर आउँदैछु। यो फुल एकदमै रोप्ने सोख त मलाई छँदैछ र मैले रोपेको पनि हो। भदौरे झरी, त्यो समयमा भदौरे झरीले लगेको हो होइन। अनि मलाई दुःख लाग्छ त्यो समयको भदौरे झरीले लाँदाखेरि। मैले यस्तो राम्रो मेहनत गरेर रोपेको थिएँ यो फुललाई है, तर केही छैन, फेरि पनि म रोप्छु। म अब चाहिँ एकछिन यसको दल झिक्छु, त्यस पछाडि म तपाईँहरूलाई दल देखाउँछु है त। र तपाईँहरूलाई म यो एउटा अर्को फुल देखाउन चाहन्छु। यो फुल हेर्नुहोस् त, यो हेर्दाखेरि चाहिँ टाँकी जस्तो छ है। अब हेर्नुहोस् न, यसको फल यस्तो छ है। यसको पनि म अब बिरुवा पाएँ भने, बिरुवा यही फलदेखि बिरुवा यदि हुने रहेछ भने म लिएर जान्छु। तर यो पातहरू हेर्दाखेरि होइन, पत्ताहरू हेर्दाखेरि चाहिँ ठ्याक्कै टाँकिने जस्तो छ। यसको रुख चाहिँ हेर्नु न, यत्रो छ, सानो, यही हो क्या यसको रुख चाहिँ। अनि फल्नु चाहिँ यसरी फलेको छ। अब यसले पनि राम्रो फुल्दो रहेछ नि त, यो हेर्नुहोस् न। यसको पनि दल म झिक्दैछु र म अब अर्को फुलको दल म झिकिरहेको छु। म अब एकछिनमा देखाउँछु फेरि पनि है। र फाइनली मैले यति बनाएको छु। यो फुलको दल चाहिँ भनेको यो फुलको दल हो, यो फुलको दल हो। र कस्तो काँडै काँडा हुँदो रहेछ क्या यसको दलमा चाहिँ, काँडाले घोचेर है। यसले पनि कस्तो राम्रो फुल्नु खोजिरहेको रहेछ। तर यो त नेपालमा पनि मैले देखेको छु कता कता तल अलिक गर्मी साइडतिर। अनि यसमा चाहिँ यो फुलको चाहिँ यसमा पुरा झुस हुन्छ क्या साथीहरू, यसमा झुस हुन्छ अनि कस्तो घोच्दो रहेछ क्या। हेर्नु न, यो यस्तो हुन्छ क्या यसको दल भनेको। अनि यो दल फुलले त मारेको छ नि है, कस्तो राम्रो फुलेको छ। अनि एकछिन ऊ त्यहाँ पर पुगेर आउँछु। ओहो, यो फुलको दल पनि लानुपर्छ क्या। यो हेर्नु कस्तो राम्रो फुलेको रहेछ यो फुलको दल पनि। ओ my God, कति राम्रो फुलेको। यसको दल पनि भेटायो भने म लान्छु है। अब भोलि पर्सि आउँछु, यसको दल सायद हुन्छ होला नि। त्यो के हो फुलको नाम चाहिँ मलाई थाहा भएन। अनि झुस हुन्छ क्या यसको, यो झुस हुन्छ यहाँ हेर्नु कस्तो झुस हुन्छ। अनि यसले घोच्छ क्या झुसले। सायद मलाई त्यति भए पुग्छ पनि होला हौ। अनि यो चाहिँ फुल मैले किन पनि लान खोजेको भने यो चाहिँ मध्य गर्मीमा क्या, अब चैत वैशाखको हावाहुरी बतास गर्मीमा यसरी फुल्छ क्या। यो कस्तो राम्रो फुल्छ नि त होइन। चैत वैशाखमा फुल्ने फुल त लगभग कमै मात्र भेटिन्छ नि त। त्यही भएर अनि यो चाहिँ चैत वैशाखमा कस्तो मस्त फुल्छ। अनि त्यही भएको कारणले गर्दाखेरि लान आँटेको। हेर्नुहोस् न, यस्तो हुन्छ यसको बोटहरू, यस्तो हुन्छ नसुक्दाखेरि यसको बोट। कलर कलरको फुल्छ फेरि है। कलर पनि फेरि त्यस्तो नराम्रो रातो कलरको पनि होइन, हेर्नुहोस् न, सेतो भयो अनि उयो भयो गुलाबी कलरको भयो। अनि त्यो ओहो उयो त उयो कलरको रहेछ हौ, के भन्छ यसलाई, गुलाबी कलरको होइन त यो। हेर्नुहोस् न, गुलाबी कलर कस्तो राम्रो फुल्छ। अनि म छु आज यो गार्डनमा, फुलबारीमा। म यो फुलको बिरुवा लिनको लागि, बिरुवा भन्दा पनि दल लिनको लागि आएको हो। यो चाहिँ विशेष गरी कार्तिकमा रोपियो भने अनि ठ्याक्कै चैत वैशाखमा, फागुन चैत वैशाखमा फुल्छ क्या यो फुलले। त्यही भएर नेपालमा लगेर रोप्ने किन होइन, किन दलहरू पाइयो भने त लानुपर्छ नि त। यो त नयाँ एउटा अनौठो फुल हो नि त नेपालको लागि, त्यही भएर यो लानु खोजेको हो। अनि यसको दलहरू अब उठाइसकेको छु। अनि मैले अब यस्तो छ, कति राम्रो छ नि त। यसको दलहरू मैले ठ्याक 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 उठाइसकेको छु। अब लगेर टक्कसँगले रोप्नुपर्छ, घरको वरिपरि सजावट बनाउनुपर्छ है टक्कसँगले। यसरी बस्दाखेरि फुलबारीहरू कस्तो मजाको देखिन्छ नि त, ढकमक्क। अहो, अनि त्यही हो गाइज, मैले अब यही आज फुलबारीहरू अनि यही फुलको दलहरू लिन आएको भ्लग बनाएको हो। स्पेसली खासै केही पनि थिएन भ्लग। अब म जहाँ गए पनि भ्लग त म अनिवार्य लाउँछु, त यहाँको वातावरणहरू देखाउँछु। अर्को कुरो यहाँनिर म यो देखाउँछु, यो हेर्नुहोस् न, म त कुनै कहाँ कहाँ जस्तो गाउँघरमा बस्छ सिरु सिरु फुलेको, सिरु त होला नि होइन, सिरु नै त हो नि। हेर्नुहोस् न सिरु, सिरु घारीतिर पो आएको। अनि यो मैले अघि टाँकी भनेको थिएँ, त्यो टाँकी जस्तो फुलले हेर्नुहोस् न कस्तो राम्रो फुलेको छ यहाँ। पुरा फुल्दा यस्तो हुँदो रहेछ नि। टाँकी हो कि के हो त यो गाई, ल भन्नुहोस् त। यो कस्तो राम्रो फुलेको छ है। यसको बोट चाहिँ हेर्नु न यत्रो छ फेरि, त्यही हो बोट चाहिँ है, यही हो बोट। मारेको छ त यो फुलले त। यसको दल त म किन नलाने, लाने नि। हेर्नुहोस् त, त्यसमाथि हावा त्यस्तै है। ओ my God, कति राम्रो फुलेको हो फुल पनि। यसको दल पनि म भोलि पर्सि आएर लान्छु नि। यो यसको दल यही हो। अब यो पाकेपछि यसको दल पनि म लिएर जान्छु। कस्तो राम्रो छ हेर्नुहोस् न फुल। ओ my goodness, कति राम्रो फुलेको है। टाँकी के हो के हो, टाँकी भनौँ भने अब टाँकी त टाँकी हो कि के हो यार, यति राम्रो फुलेको छ। यसलाई पनि म लिएर चाहिँ जान्छु। My God, मौसम पनि त्यस्तै है, आकाश हेरौँ न मौसम, फुलहरू त्यस्तै, आकाशहरू त्यस्तै। ओके गाइस, अब म त्यो फुलको बिरुवाहरूलाई त्यसलाई केलाएर त्यसको दल झिक्छु है। अनि दल झिकेर त्यस पछाडि प्याक गरेर राख्छु। अनि भोलि पर्सि घर जाँदाखेरि लिएर जाने हो त्यसलाई। कस्तो चिसो शीतल ठाउँ रहेछ हौ, रमाइलो ठाउँ रहेछ यहाँ त, रुखपातहरू भएको रमाइलो ठाउँ रहेछ। फुलबारीहरू हेर्नु, ए मोबाइल राम्रो भएको कारणले गर्दाखेरि जुम गर्दा त राम्रो देखिँदो रहेछ। ल हस् त गाइज है, अब म एकैचोटि आइरहेको फुलको दल देखाउँछु, त्यति नै हुन्छ है।
ल हेर्नुहोस्, फुलको दल यस्तो भयो। यो चाहिँ त्यो कोसावलको हो, त्यो कोसा कोसा थियो, यो चाहिँ त्यो कोसावलको दल हो। त्यस पछाडि यो चाहिँ अब त्यही फुलकै दल भइगयो। यस्तो हुन्छ साथीहरू। अब यसलाई चाहिँ प्याक गरेर राखेको छु, यो सिधै जान्छ प्लेनमा सरर